दुनियाँलाई तरङ्गित पार्दै दार्जिलिङका युवाले भने हामी नेपालमा मिसिन चाहन्छौँ। भारतमा मचियो हङ्गामा। 70 वर्षीय बाले त झन् ग्रेटर नेपालको वास्तविक सिमानाको बारेमा दिए सबै नेपालीलाई यति खतरनाक जानकारी। विश्वभरका नेपालीहरूमा छायो खुसियाली। दैलेखबाट भर्खरै चिनिया प्राविधिकहरूले दिए निकै खुसीको खबर। 2200 मिटर ड्रिलिङ गर्दा नै पेट्रोलियम पदार्थका यति राम्रा सङ्केतहरू भेटिए। चिनिया प्राविधिकहरू झनै हौसिए। प्रधानमन्त्री केपी शर्मा ओली अमेरिका प्रस्थान। नेपाललाई सहायता चाहिएका क्षेत्रको विवरण उपलब्ध गराउन अमेरिकाले गर्यो आग्रह। रुसमा आक्रमण गर्न भारतले युक्रेनमा ठूलो मात्रामा गोलाबारुद पठाएको गम्भीर खुलासा। यस्ता हरकत नगर्न भारतलाई रुसले दियो कडा चेतावनी। र रुस र चीन लगायत एसियाका सबै देश प्यालेस्टाइनको पक्षमा उभिए। भारत, अमेरिका र बेलायतको सङ्गत गर्दै नेपाल भने फरक खेमामा उभियो। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। दार्जिलिङका एक युवाले आफूहरू प्योर नेपाली भएको र आफूहरू चाँडै नेपालमा मिसिन चाहेको बताएका छन्। आफूहरूको भाषा, संस्कार, संस्कृति नेपालसँग मेल खाने भएकाले नेपालमै समाहित हुनुको विकल्प नभएको बताएका छन्। तर केही सुरक्षा जटिलताका कारणले आफूहरू ओरिजिनल नेपाली हौँ, नेपालमा मिसिन चाहन्छौँ भनेर छाती खोलेर हिँड्न पनि समस्या भइरहेको उनको भनाइरहेको छ। त्यसैगरी 70 वर्षीय एकजना वृद्धले ग्रेटर नेपालको वास्तविक सिमानाको बारेमा विश्वभरका नेपालीहरूलाई जानकारी दिएका छन्। उनले दिएको जानकारीले सबै नेपालीहरूलाई चकित पारेको छ।
नेपाल हो, हामी त नेपाल हो नि त, दार्जिलिङ त नेपाल हो होइन। मैले भन्नु चाहेको चाहिँ त्यहाँको जुन दार्जिलिङको मान्छेहरू छ, मैले त्यो नेपालको मान्छे होइन भनेन, त्यो पहिला नेपाल थियो, नेपालको खुनले बनिएको जग्गा हो त्यो। नेपालकै मान्छेहरू पनि हो, अझै पनि छ त्यहाँ। इन्डियामा पनि नागरिकता छ, इन्डियामा पनि भोट छ, नेपालमा पनि भोट लगाउनु जान्छ, त्यो सबै नेपालकै मान्छे हो। तर नेपालकै भए तापनि होइन, नेपालकै मान्छे भए पनि अब हामी इन्डियाको बोर्डर बनाएको छ नि त, दार्जिलिङ चाहिँ इन्डियामा परेको छ है भनेर भन्नुको मतलब इन्डियामा परेको छ भनेपछि म नेपाल हो भन्नु त भएन नि त, म इन्डियाको नेपाली हो भन्नु पऱ्यो नि त, तर दार्जिलिङ डिस्ट्रिक्टभित्र हो होइन। र म नेपाली हो, म इन्डियासँग मिल्नु चाहदिनँ, म इन्डियामा बङ्गाली बोल्नु चाहदिनँ, म हिन्दी बोल्नु चाहदिनँ, म केरलाइन बोल्नु चाहदिनँ, म नेपाली बोल्नु चाहन्छु। मलाई नेपालीको ढेँडो सिस्नु मलाई मनपर्छ।
पूर्व टिस्टा पश्चिम काङ्डा भन्छ। पूर्व नगरकट्टा, टिस्टा पनि होइन, टिस्टादेखि कमसेकम 8 घन्टा अगाडिसम्म ट्रेनमा जाँदा मात्रै त्यो नगरकट्टा जग्गा आउँछ। कामाक्षी मन्दिर उसैले बनाएको हो। नेपाल पण्डाहरू त्यो नेपालीहरूले उसलाई भत्ता दिएर राखेको पण्डाहरू पनि छ त्यहाँ, लोकनाथ पण्डा भन्ने छ। त्यसले थाहा पाइसकेपछि हामी कहाँ कहाँ छौँ त भन्दाखेरि यिनीहरूले त इतिहासै मेटेको थियो। अब पूर्व टिस्टा, पश्चिम काङ्डा, उत्तर तिब्बत, दक्षिण लङ्का भनेको थियो। तिब्बत पनि हाम्रै थियो। जनता जनार्दन हुनु पर्यो, यसलाई साथ दिनु पर्यो।
दैलेखको भैरवी गाउँपालिका 1 जलजले क्षेत्रमा रहेको पेट्रोलियम पदार्थको अन्वेषण अन्तर्गत ड्रिलिङको काम 55% सकिएको जनाइएको छ। 4 महिनाभित्र ड्रिलिङको काम सक्ने गरी गत जेठदेखि काम सुरु गरिएको भए पनि कडा चट्टानका कारण 55% मात्र ड्रिलिङको काम सकिएको परियोजनाले जनाएको छ। खानी तथा भूगर्भ विभागका भूगर्भविद प्रकाश लुइटेलले 4000 मिटर गहिराईसम्म ड्रिलिङ गर्नुपर्नेमा अहिलेसम्म 2200 मिटर ड्रिलिङ भइसकेको जानकारी दिएका छन्। उनले 4 महिनाभित्र काम सक्ने लक्ष्यका साथ ड्रिलिङ थालिएकोमा जमिन मुनि कडा चट्टानका कारण मङ्सिर मसान्तसम्म ड्रिलिङको काम सक्ने अनुमान गरिएको बताएका छन्। अहिले विज्ञहरूले 2-2 मिटर गहिराईबाट निस्किएका ढुङ्गा र माटो परीक्षण गरी तथ्याङ्क सङ्कलन गरिरहेका छन्। पेट्रोलियम पदार्थ हुनको लागि तय गरेका आवश्यक मापदण्ड अन्तर्गतका सङ्केतहरू सफलतापूर्वक प्राप्त भइरहेको छ। ड्रिलिङका लागि दैलेखको भैरवी गाउँपालिका 1 जलजलेमा 45 रोपनी जग्गा अधिग्रहण गरिएको छ। हाल चिनिया र नेपाली गरी 70 जनाको समूहले ड्रिलिङको काम गरिरहेका छन्। दैलेखको श्रीस्थान, नाभिस्थान र पादुका स्थानमा 3 वर्षभित्र पेट्रोलियम पदार्थको अनुसन्धान सक्ने गरी चिनिया सरकारसँग सन् 2019 फेब्रुअरी 28मा सम्झौता भएको थियो।
सुरुवातमा 3 वर्षभित्र 3 चरणमा काम सक्ने गरी सम्झौता भएको पनि कोरोना महामारीको कारण सम्झौता अनुसार काम हुन सकेको थिएन। पहिलो चरणमा चिनिया प्राविधिकहरूले दैलेखको स्थलगत अध्ययन गरेर पेट्रोलियम पदार्थ हुन सक्ने सम्भावित ठाउँ पत्ता लगाएका थिए। त्यसैका आधारमा ड्रिलिङका लागि रिग हाउस निर्माण गरी ड्रिलिङ काम सुरु भएको थियो। ड्रिलिङ गरेपछि कति पेट्रोलियम पदार्थ छ भन्ने पत्ता लगाउन सकिन्छ। चीन सरकारको 2 अर्ब 50 करोड रुपैयाँ अनुदानमा पेट्रोलियम पदार्थको अन्वेषण भइरहेको छ। भूगर्भविदहरूले 4000 मिटर गहिराईसम्म ड्रिलिङ भएपछि पेट्रोलियम पदार्थ पत्ता लाग्ने बताएका छन्। अन्वेषण सफल भए देशको आर्थिक अवस्था सुधार हुनुको साथै ठूलो सङ्ख्यामा रोजगारी सिर्जना हुने अपेक्षा गरिएको गोरखापत्र अनलाइनले लेखेको छ। पेट्रोलियम पदार्थ अन्वेषण तथा उत्खनन अन्तर्गत पहिलो चरणको काम चिनिया प्राविधिक टोलीले पहिलो चरण अन्तर्गतको seismic survey, geological survey, magnetotelluric survey र जियोकेमिकल ल्याम्पनिङ सर्भे गरी 4वटा सर्भेका काम तोकिएको समयमै सम्पन्न गरेको थियो। नेपाल अमेरिका व्यापार तथा सम्झौता परिषदको सातौं बैठक सम्पन्न भएको छ। काठमाडौँमा भएको बैठकमा अमेरिकाका तर्फबाट दक्षिण तथा मध्य एसियाका लागि सहायक व्यापार प्रतिनिधि ब्रेन्चन लिन्चको नेतृत्वमा 11 सदस्यीय टोली सहभागी रहेको थियो। नेपालबाट उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव गोविन्द बहादुर कार्की नेतृत्वमा 17 सदस्यीय टोलीले भाग लिएको थियो। बैठकमा सहभागी अमेरिकी टोलीले नेपाललाई आवश्यक सहायता चाहेका क्षेत्रको विस्तृत विवरण उपलब्ध गराउन माग गरेको छ। नेपालले अमेरिकासँग व्यापार सुविधा नेपाल ट्रेड एन्टिपिपको समयावधि थप्न प्रस्ताव गरेको थियो। त्यस्तै नेपालले विभिन्न क्षेत्रमा थप प्राविधिक सहायता उपलब्ध गराउन आग्रह गरेको थियो। यसमा अमेरिकी टोली सकारात्मक देखिएको वाणिज्य मन्त्रालयले जनाएको छ। व्यापार तथा लगानीका क्षेत्र विस्तार गर्न दुवै पक्षबीच थप सहयोग आदान प्रदान गर्ने विषयमा सहमति पनि भएको छ। अमेरिकी टोलीले नेपाललाई लगानी सम्बन्धी कानुनी र प्रक्रियागत सुधार गर्न सुझाव समेत दिएको छ। परिषदको आठौं बैठक अमेरिकामा आगामी वर्ष सन् 2025मा बस्ने जनाइएको छ। प्यालेस्टाइनी भूभागबाट इजरायल पछि हट्नुपर्ने प्रस्ताव संयुक्त राष्ट्रसङ्घको महासभाबाट पारित भएको छ। यो प्रस्तावमा नेपाल भने तटस्थ बसेको थियो। प्यालेस्टाइनले गरेको उक्त प्रस्तावको पक्षमा रुस, चीन, फ्रान्स, बङ्गलादेश, भुटान, श्रीलङ्का, पाकिस्तान, मालदिप्स, इरान सहितका 124वटा देश उभिएका थिए। अमेरिका सहित 14 देशले विपक्षमा मतदान गरेका थिए। संयुक्त राष्ट्रसङ्घका स्थायी सदस्यहरूमध्ये विपक्षमा उभिएको अमेरिका मात्र हो। नेपाल, भारत, बेलायत सहित 43वटा देश भने कसैको पनि पक्ष विपक्षमा नलागी तटस्थ बसेका थिए। नेपालले इजरायल र प्यालेस्टाइन दुवै देशलाई मान्यता दिएको छ। नेपालले यी दुवै देशको समस्या समाधानमा जोड दिँदै आएको छ। तत्कालीन प्रधानमन्त्री बीपी कोइरालाको पालामा नेपाल र इजरायलबीच सन् 1960मा कूटनीतिक सम्बन्ध स्थापना भएको थियो। यहुदी देश इजरायललाई मान्यता दिने नेपाल एसियाकै पहिलो देश थियो। नेपाली विद्यार्थीहरू कृषि विषय पढ्दै कमाउँदै गर्नको लागि इजरायल जाने गरेका छन्। यसै क्रममा गत 7 अक्टोबरमा प्यालेस्टाइनी भूमिबाट इजरायलमा प्रवेश गरेका हमासका लडाकुहरूले आक्रमण गर्दा 10 नेपाली सहित 1200 जनाको मृत्यु भएको थियो। नेपालका विपिन जोशी अहिलेसम्म पनि बेपत्ता रहेका छन्। यो युद्ध सुरु हुनु अगावै इजरायलले प्यालेस्टाइनको झन्डै 3/3 भूभाग कब्जा गरेको छ। रुसले आफ्ना देश विरुद्ध युक्रेनले भारतीय गोला बारुद प्रयोग गरिरहेको बताएको छ। अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सका अनुसार भारतले ती हतियारहरू युरोपेली देशहरूलाई बेचेको थियो, तर अहिले युक्रेनले तिनको प्रयोग गरिरहेको छ। रिपोर्टमा दावी गरिएको छ, रुसको विरोधका बावजुद पनि भारतले यसलाई रोक्ने प्रयास गरेको छैन। यसमा 3 भारतीय अधिकारीहरूको हवाला दिँदै भनिएको छ, रुसले दुई पटक भारतसँग यसको गुनासो गरेको छ। भारतीय गोला बारुद इटली र चेक गणतन्त्र मार्फत युक्रेन पुगिरहेका छन्। यी दुवै देशहरूले ठूलो मात्रामा भारतबाट गोला बारुद किन्छन्। गत एक वर्षमा यिनै दुई देशहरूले भारतीय गोला बारुद युक्रेन पठाएका छन्। रिपोर्ट अनुसार जुलाईमा रुसी विदेश मन्त्री सर्गै लाभरोभ र भारतीय विदेश मन्त्री एस जयशङ्करबीच बैठक भएको थियो। त्यसबेला यो मुद्दा उठिएको थियो। समाचार एजेन्सीका अनुसार रुस र भारतको रक्षा मन्त्रालयले यस सम्बन्धी प्रश्नको जवाफ दिएका छैनन्।
तथापि जनवरीमा विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले एक पत्रकार सम्मेलनमा भनेका थिए, भारतले युक्रेनलाई तोपका गोलाहरू पठाएको वा बेचेको छैन। भारत सरकारका दुई स्रोतले रोइटर्सलाई बताए अनुसार युक्रेनले प्रयोग गरिरहेको गोला बारुदको भारतले धेरै थोरै मात्रामा उत्पादन गरेको छ। एक अधिकारीले अनुमान गरेका छन्, युद्ध सुरु भएपछि किएभले किनेका गोला बारुद अत्यन्त न्यून हो, यसको मात्रा 1% पनि हुने छैन। युरोपेली देशहरूले भारतीय गोला बारुद युक्रेनलाई सहायताको रूपमा निशुल्क दिएका हुन् वा बेचेका हुन् भन्ने विषय अझै पनि पत्ता लागेको छैन। यी हतियारहरू यन्त्र इन्डिया नामक सरकारी कम्पनीले बनाएका हुन्। यो कम्पनीको मुख्यालय नागपुरमा रहेको छ। यो कम्पनी अक्टोबर 2021मा स्थापना भएको थियो। भारतले हतियार निर्यातका लागि नियमहरू तय गरेको छ। यी नियमहरू अनुसार भारतबाट हतियार किन्ने देशले मात्र तिनको प्रयोग गर्न सक्छ। यदि हतियारहरू अन्य देशमा पठाइन्छन् भने कम्पनीले हतियारको डेलिभरी रोक्न सक्छ। किङ्स कलेज लन्डनका दक्षिण एसिया सुरक्षा विशेषज्ञ वाल्टर लोइड बिगले भनेका छन्, थोरै मात्रामा भारतीय गोला बारुद युक्रेन पठाउनु भारतका लागि फाइदाजनक थियो। यसले भारतलाई पश्चिमी देशहरूलाई यो देखाउने मौका दिनेछ कि ऊ रुस युक्रेन युद्धमा रुसको पक्षमा छैन र रुसको भारतको निर्णयहरूमा कुनै प्रभाव छैन। लेबनानका प्रधानमन्त्री नाजिब माकातीले संयुक्त राष्ट्रसङ्घलाई इजरायल विरुद्ध कडा कदम चाल्न आह्वान गरेका छन्। यस हप्ता लेबनानमा उपकरणहरूको विस्फोटको पछाडि इजरायलको मोसाद जासुसी एजेन्सी रहेको थुप्रै रिपोर्टहरूले सुझाएका छन्। लेबनानका प्रधानमन्त्रीले यस्तो बताएका हुन्, इजरायली आक्रमणको अन्त्य लेबनानको कल्याणको पक्षमा मात्र होइन, सम्पूर्ण मानवताको कल्याणको पक्षमा पनि छ। लेबनानका प्रधानमन्त्री नाजिब मिकातीले एक विज्ञप्तिमा भनेका छन्। मिकातीले इजरायललाई प्राविधिक युद्ध चलाएको आरोप लगाएका छन्। उनको टिप्पणी शुक्रबार संयुक्त राष्ट्रसङ्घको बैठक अगाडि आएको हो। बैठकलाई लेबनानमा भएको विस्फोटबारे छलफल गर्न अनुरोध गरिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपालमा 14 प्रदेशको आवश्यकता भएको बताएका छन्। एक टेलिभिजनसँगको अन्तर्वार्तामा उनले देशमा 7 होइन 14 प्रदेशको आवश्यकता भएको बताएका हुन्। पत्रकार ऋषि धमलाले प्रदेश खारेजीको बहस बढिरहेको छ नि भन्ने प्रश्नमा प्रचण्डले प्रदेशलाई अधिकार नदिने अनि प्रदेश खारेजीको कुरा गर्नु बेमानी हुने उनले बताएका छन्। 7 प्रदेश सेतो हात्ती भयो नि भन्ने प्रश्नमा प्रचण्डको उत्तर रहेको छ, हाम्रो कुरा गर्नुहुन्छ भने हामी त 14वटा प्रदेशको पक्षमा छौँ। यसमा पहिले झन्डै झन्डै सहमति भएको थियो, 14 प्रदेश नहुनेमा के छ? प्रचण्डले समानुपातिक निर्वाचन प्रणाली भन्दा प्रत्यक्ष निर्वाचन प्रणाली बढी महँगो भएको बताएका छन्। उनले आफूहरू पूर्ण समानुपातिक प्रणालीको पक्षमा रहेको बताएका छन्। रुस युक्रेन युद्धको 2 वर्षमा 70,000 भन्दा बढी रसियन आर्मीको मृत्यु भएको बताइएको छ। बीबीसीले विभिन्न तथ्याङ्क र प्रमाणहरूको विश्लेषणका आधारमा युद्धमा 70,112 जनाको मृत्यु भएको पुष्टि गरेको हो। सन् 2022मा सुरु भएको युद्धमा हालसम्मकै ठूलो सङ्ख्यामा सैनिकको मृत्यु भएको पाइएको बीबीसीले जनाएको छ। मृत्यु हुनेमा सैनिक, अर्धसैन्य बलका लडाकु तथा हतियार बोकेका सर्वसाधारण समेत रहेका छन्। यो तथ्याङ्क पुष्टि गर्न बीबीसीले सामाजिक सञ्जालमा दैनिक जसो श्रद्धाञ्जली व्यक्त गरेर सार्वजनिक हुने पोस्ट, रुस सरकारले सार्वजनिक गर्ने तथ्याङ्क र अन्त्येष्टि गरिने ठाउँको तथ्याङ्क समेत विश्लेषण गरेको छ। बीबीसीले युक्रेनमा मारिने रसियन आर्मीहरूको सङ्ख्या अझ धेरै हुन सक्ने अनुमान गरेको छ। मृत्युको पुष्टि भएका 70,000 भन्दा बढी सैनिकको भने विवरण सङ्कलन गरिएको छ। मृत्यु हुनेमा सबैभन्दा बढी पूर्व कैदी रहेका छन्, जसलाई अपराध माफी गर्ने शर्तमा रुसले युक्रेनमा लड्न पठाएको थियो। यो सङ्ख्या झन्डै 19% भन्दा बढी रहेको छ। यसैगरी युक्रेनमा लड्नकै लागि भर्ती भएकाको सङ्ख्या 13% रहेको छ। यो युद्धमा मारिने युक्रेनी सैनिकको सङ्ख्या पनि निकै ठूलो रहेको अनुमान गरिएको छ। गत फेब्रुअरीमा राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले आफ्ना 31,000 सैनिक मारिएको बताएका थिए, तर यो सङ्ख्या ठूलो रहेको बीबीसीको अध्ययनले देखाएको छ। युद्धको अग्रमोर्चामा स्वयंसेवक, अर्धसैन्य बल तथा कैदीलाई पठाउने गरेकाले मृतकको सङ्ख्या ठूलो रहेको पाइएको बीबीसीले जनाएको छ। आफ्नो लडाकु विमानले हिजबुल्लाहको 100 भन्दा धेरै रकेट लन्चरलाई निशाना बनाएको दावी इजरायलले गरेको छ। इजरायली डिफेन्स फोर्सेस आइडिएफका अनुसार यी लन्चरहरू इजरायलमा आक्रमण गर्न तयार थिए। दक्षिणी लेबनानमा रहेका हतियार गोदामहरूलाई पनि आइडिएफले हवाई आक्रमणमा निशाना बनाएको छ। इजरायलले बिहिबार साँझ 52वटा हवाई आक्रमण गरेको लेबनानको सरकारी समाचार एजेन्सीले भनेको छ।
यसको प्रतिकारमा लेबनानले पनि उत्तरी इजरायलमा सैन्य केन्द्रहरूमा पनि आक्रमण गरेको बताइएको छ। दुश्मनले सबै सीमा नियम र विस्फोट गरेर पार गरेको छ। यसैबीच लेबनानभर पेजर र वाकीटकीमा भएको विस्फोटमा परेर कुल 37 जनाको मृत्यु भएको थियो। घाइतेको सङ्ख्या पनि 3500 भन्दा बढी पुगेको बताइएको छ। नरसल्लाहले यी आक्रमणहरूलाई नरसंहार भनेर भनेका छन्। यो हिजबुल्लाहका लागि ठूलो प्रहार भएको पनि उनले बताएका छन्। यसलाई युद्ध अपराध भन वा युद्धको घोषणा, तपाईँ यसलाई जे चाहनुहुन्छ भन्न सक्नुहुन्छ, यो शत्रुको नियत हो, उनले भनेका थिए। प्रधानमन्त्री केपी शर्मा ओली अमेरिकाको न्युयोर्कमा रहेको संयुक्त राष्ट्रसङ्घको मुख्यालयमा जारी संयुक्त राष्ट्रसङ्घ महासभाको 79औं अधिवेशनमा भाग लिनको लागि प्रस्थान गरेका छन्। शुक्रबार राष्ट्रसङ्घ महासभामा भाग लिन प्रधानमन्त्री केपी ओली नेतृत्वको टोली अमेरिका प्रस्थान गरेको हो। टोलीमा प्रधानमन्त्रीकी पत्नी राधिका शाक्य, प्रधानमन्त्रीका सल्लाहकार विष्णु रिमाल, परराष्ट्र सचिव सेवा लम्साल लगायत रहेका छन्। परराष्ट्र मन्त्रालयका अनुसार प्रधानमन्त्रीले असोज 10 गते संयुक्त राष्ट्रसङ्घको महासभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। प्रधानमन्त्री ओली असोज 8 गते महासभाको साधारण बहसको उद्घाटन सत्र र असोज 9 गते अमेरिकी राष्ट्रपति जो बाइडेनले आयोजना गर्ने स्वागत समारोहमा सहभागी हुने कार्यक्रम रहेको छ। कार्यक्रममा सहभागी भएर प्रधानमन्त्री असोज 14 गते स्वदेश फर्किने कार्यक्रम रहेको छ। सिन्धु जल सन्धि पुनरावलोकन गर्न भारतले पठाएको कूटनीतिक नोटको जवाफ पाकिस्तानले दिएको छ। पाकिस्तानले यो सन्धिलाई निकै महत्त्वपूर्ण मानेको र 64 वर्ष अघि भएको द्विपक्षीय सम्झौताका प्रावधानलाई भारतले पनि स्वीकार गर्ने आशा गरेको बताएको छ। पाकिस्तानी विदेश मन्त्रालयका प्रवक्ता मुमताज जाहरा बलौचले पत्रकारहरूलाई भनिन्, पाकिस्तानले सिन्धु जल सन्धिलाई महत्त्वपूर्ण ठान्दछ र भारतले यसका प्रावधानहरूको पालना गर्ने अपेक्षा गर्दछ। यस स्थितिमा केही आधारभूत र अप्रत्याशित परिवर्तन भएको भन्दै भारतले अगस्त 30 मा पाकिस्तानलाई कूटनीतिक नोट दिएको थियो। भारत र पाकिस्तानबीच 19 सेप्टेम्बर 1960मा सिन्धु जलसन्धिमा हस्ताक्षर भएको थियो। बलोचले दुई देशबीच इन्डस कश्मीरको व्यवस्था रहेको र यस सन्धिसँग सम्बन्धित सबै विषयमा छलफल गर्न सकिने बताएकी छन्। सन्धि अनुसार ती नदी चेनाब, झेलम र सिन्धुको पानीमा पाकिस्तानको तथा सतलज, ब्यास र रावी नदीको पानीमा भारतको पूर्ण अधिकार रहेको छ। पछिल्लो 1.5 वर्षमा भारतले जलसन्धि पुनरावलोकन गर्न पाकिस्तानलाई दोस्रो पटक कूटनीतिक नोट पठाएको हो। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद भन्दै ग्रेटर न्युजबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।